हजुर
होइन, तपाईँले भन्ने कुरा झुटो, हामीले तपाईँहरूलाई कनेक्ट गरिरहेका छौँ। यहाँ तपाईँ रबिन जोडिरहेको छ, बस्नु म जोड्छु तपाईँलाई, बस्नु रबिन आउँछ।
हजुर हजुर।
पासपोर्ट लगेर राखिदिएछ राखिदिएछ, दुनियाँको ठग्दै हिँड्दै गर्नु बानी परेको कोही मान्छे चारजना मान्छे राखेर लगायो पैसा तैँले।
होइन सुन्नु न, कुरा त रबिनले बुझ्छ नि त, भिनाजुले बुझ्नुहुन्न नि त।
कस्तो रबिनले बुझ्छ भिनाजु? अनि किन त्यसो भिनाजु त्यो कम्प्लेन गर्ने मान्छे खोइ भन्दै किन खोज्या त त्यसो भए?
कुरालाई कसरी अन्तिम गर्ने र कसरी चाहिँ अब फिगर आउट गर्ने कुराहरू भन्ने कुरामा लागौँ होइन।
अब के गर्ने, काम मिलाउने जिम्मा हाम्रो हो म्याम, हामीले गरेको कारोबार तपाईँले सम्पर्कमा ल्याइदिनु भयो, तपाईँको मिडियाले तपाईँलाई धन्यवाद होइन। मेरो कन्ट्याक्ट उहाँहरूले पाउनुभयो। म डिप्रेसनको शिकार पनि स्टिल अघि पानाडोल माइक खाइरहेको छु होइन। मेरो तपाईँलाई म म पनि एकदम गाह्रो भएको मान्छेहरू हो क्या। तपाईँले नै पैसा उठाइदिने त्यो सबै कुरो तपाईँको जिम्मेवारी होइन नि त। तपाईँले मिडियासम्म ल्याएर सम्पर्कमा ल्याइदिनु। सुन्नु न, फ्यामिली डिस्कसन गर्छ नि साथीभाइ टिम मेम्बरहरू जति जो जो सम्बन्धित थियो नि।
अनि यत्रो दिनसम्म फ्यामिली डिस्कसन गर्नु भएन? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज म फेरि एउटा केसको फलोअप रिपोर्ट लिएर आएको छु। मैले केही दिन अगाडि रबिन स्वर्णकार जसको चाहिँ विवश गौतमले चाहिँ माल्टा लगिदिन्छु भनेर 3,80-90,000 चाहिँ क्यास लगेको भन्ने खालको कुरा लिएर उहाँको दिदी भिनाजु हामी समक्ष आउनुभएको थियो। त्यो पछाडि उहाँको जो आरोपित व्यक्ति हुनुहुन्छ हैन, जो पैसा लाग्ने व्यक्ति लग्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ वर्षौँदेखि कन्ट्याक्टलेस पनि भएको भन्ने खालको कुरा गर्नुभएको थियो, सम्पर्कविहीन भएको र घरमा जाँदाखेरि पनि उहाँलाई नभेटेर उहाँको आमाले छोरा छैन बरु छोराको साटो म चाहिँ जिम्मेवारी बसिदिन्छु भनेर उहाँले कागजहरू पनि गर्नुभएको, कागजहरू पनि पीडितहरू हामी समक्ष लिएर आउनुभएको थियो। तर आमा पनि पछिदेखि चाहिँ कन्ट्याक्ट फोनहरू नउठाउने, सम्पर्कविहीन भइसकिसकेपछि बाध्य भएर हामी मिडियामा आएको भनेर पीडित चाहिँ प्रमाणसहित आएपछि हामीले उक्त भिडियो राखेको थियौँ। उक्त भिडियो राखेको केही दिनमै अहिले चाहिँ हाम्रो विवश गौतम हामीसँग कन्ट्याक्टमा आउनुभएको छ। उहाँसँगको कुराकानी हामी सकेसम्म तपाईँहरूसँग लाइभमै जोड्ने कोसिसमा छौँ। हामीले उहाँ विवशजीलाई कल गर्दैछौँ, दुबईमा हुनुहुँदो रहेछ उहाँ।
लिएर जान्छ। हेलो
हेलो,
हजुर, हेलो
हजुर, वाट्सएपमा आउनुहोस् त तपाईँ।
ल आउनुहोस्।
हेलो,
हेलो,
हजुर, भन्नुहोस् त,
सम्बन्धित मान्छे आउनुभएको छ,
बुझिनँ।
सम्बन्धित मान्छे आउनुभएको छ भनेको
आउनु भएको छ, हामीले रेकर्ड गरिराखेको छौँ है। ल उहाँहरूसँगै कुरा गर्नुहोस्। तपाईँले उहाँहरू कन्ट्याक्टमै आउनु भएन भन्नु भएन? हजुर,
भिडियो कलमा कुरा गर्ने,
भिडियो कलमा, ओके ल कुरा गर्नुहोस्। अनि तपाईँले के उहाँहरू कन्ट्याक्टमा आउनु भएन भन्नुभएको?
फोन गरेको रिसिभ गर्नु भएन, मैले गर्दाखेरि डाइरेक्ट फोन गर्नु छैन नि त कहिले।
रिसिभ गर्नु भएन? हो ल कुरा गर्नु त, उहाँहरूसँग कुरा गर्नु।
कहाँ गर्नुभएको?
हेलो विवश बाबु।
हजुर,
अनि बाबुले अस्ति के त्यो ग्रुप जोइन गरौँला सल्लाह गरेर भन्नुभएको थियो, विक्रमसँग पनि रबिनसँग पनि होइन। अनि अब मेरो घरमा नेट छैन बाबु होइन।
मम्मीहरूले पनि कुरा गर्न खोज्दै मेरो बहिनी पनि एक्टिभ छ, रबिन पनि जोडिरहेको छ।
मम्मीहरूले फोनै उठाउनुहुन्न, मैले कति फोन गरेँ कति गरेँ फोन उठाउनुहुन्न। अनि बाबुले हिजो रबिनसँग भन्नुभएको थियो अरे अब। हजुर
होइन, तपाईँले भन्ने कुरा झुटो, हामीले तपाईँहरूलाई कनेक्ट गरिरहेका छौँ। यहाँ तपाईँ रबिन जोडिरहेको छ, बस्नु म जोड्छु तपाईँलाई, बस्नु रबिन आउँछ, बस्नु रबिन कन्ट्याक्टमा आउँछ, तपाईँ त्यो फोन उठाउनु।
हजुर हजुर। हेलो।
हेलो,
हजुर, हेलो,
बाबु।
हजुर भन्नुहोस्।
त्यहाँ विवश बाबुले मलाई पटक पटक कल गरेकोले मैले रिसिभ नगरेकोले भन्ने कुरा गर्नुहुन्छ।
ए एकैछिन तपाईँ।
यहाँ म्यामसँग त्यसो भनेको छ अरे होइन। मलाई फोन गरेको छैन, मलाई 22 तारिक र 23 तारिकमा गरेको उसले फोन होइन।
हजुर हजुर
अनि त्यस पछाडि मैले अनि बाबुलाई यो नम्बर कसको भनेर दिएको, अनि विवशको रहेछ भेना भन्नुभयो तपाईँले। अनि त्यस पछाडि फेरि विवशले गर्नुभयो मलाई फोन। त्यसपछि अब यहाँ अब विक्रम तपाईँको 3-4 जना ग्रुप जोइन भएर कुरा गरौँ भनेको थिएँ। अब म त्यो अब दिनभरि काम गर्छु, 10 बजीसम्म पसलमा बस्छु, अनि 10 बजी गएर मैले कतिखेर फोनमा कुरा गर्ने? अब यो कुरालाई कसरी अन्त्य गर्ने हो तपाईँहरू आफै जान्नु भनेर भन्नु खोजेँ मैले के।
अनि यो ठगलाई फेरि यो दुनियाँभरि अनि किन जोइन गर्यो?
हेलो
जोइन गर्नु भने कुरो कुरो पैसा।
हजुर हजुर
हेलो,
हजुर।
हेलो।
हजुर सुनिराख्नु भएको छैन तपाईँले? मलाई बिहान पनि कल गर्नुभएको थियो, अस्तिदेखि नै मेसेज गरिराख्नु भएको थियो, उनीहरूले कलै रेस्पोन्सै गरेनन्, कलै उठाएनन्, खोइ त ती के अरे आरोप लगाउने व्यक्तिहरू भनेर भनिराख्नु भएको थियो, अनि उहाँलाई त कलै गर्नु भएको छैन अरे त तपाईँले विवशजी।
के ठगेको अब
म मजाले कल गरेको छु, मजाले कल गरेको छु, कहिले फोन लाग्दैन, कहिले रिसिभ हुँदैन क्या, उहाँलाई थाहा भएन।
हजुर के हुँदैन?
ल ठिकै छ, अब यहाँ भयो भयो होइन, अब कुरालाई कसरी अन्तिम गर्ने र कसरी चाहिँ अब फिगर आउट गर्ने कुराहरू भन्ने कुरामा लागौँ होइन। फोन अब कसले गर्यो कसले गरेन भन्दा नि अब यहाँसम्म हामी आइपुग्यौँ। सो के हो त भन्दाखेरि चाहिँ अब के गर्ने त उहाँहरूको?
हजुर चाहिँ को बोल्नु भयो? हजुर चाहिँ को बोल्नु भयो?
मेरो बहिनी बोलेको
हेलो
हजुर चाहिँ को बोल्नु भयो?
हजुर, म विवशको बहिनी।
विवशको बहिनी हो म्याम।
ए ओके ओके, हजुर भन्नु त।
हजुर त्यही हो म्याम।
सुन्नु न, हामी सबैजना कनेक्टेड।
अब मेरो कुरा भनेको चाहिँ मैले एट the moment राख्ने कुरा भनेको चाहिँ अब कसले स्टार्ट गर्ने हो, मै स्टार्ट गरौँ या?
हुन्छ ल कल भन्नु न, भन्नु।
हजुर
म्याम सुन्नु, एकछिन विशिखा, वेट वेट मिनट, सुन्नु म्याम।
हजुर।
हेलो, हामी रबिनसँग कनेक्सन थियौँ होइन, हामी रबिनसँग एकचोटि कुरा गर्छौँ, हामीले सम्बन्धित एप्लिकेसन भेटिसकेको छौँ ल, कन्ट्याक्ट मिलाइसकेको छौँ, त्यस पछाडि हामी डिसिसन सक्छौँ।
हजुर भन्नु भन्नु न।
फोन
कुरा बुझेन।
बुझ्दै बुझाएको छैन, ठुलो पल्टाएछ दुनियाँभरि
बिहानसम्म चाहिँ तपाईँले यहाँ सम्पर्कमै मान्छे कोही पनि आएन भन्दै ठुलो कुरा गरिराख्नु भएको थियो, अहिले सम्पर्कमा ल्याउँदा छिनछिनमा काट्नुहुन्छ, फेरि के जो ग्रुप जोइन गर्नुहुन्छ फेरि काट्नुहुन्छ, के हो तपाईँले गर्न खोजेको के हो, भन्न खोजेको के हो यो?
ठुलो कुरा गरेको छ,
सक्नुमा बुझाउँछु है, सक्नुमा बुझाउँछु है त। फर्स्ट सेकेन्ड के भन्दाखेरि हामीले भिनाकीलाई कन्ट्याक्ट गर्नु छ, त्यस पछाडि रबिनलाई कन्ट्याक्ट गर्नु।
कस अलि ठुलो स्वरले बोल्नु न, अलि ठुलो स्वरले, केही पनि सुने छैन।
सम्पर्कमा बोलिरह।
यहाँ रुममा पनि रुममा मान्छे छ, त्यसरी घर होइन, बोल्न मिल्दैन क्या।
भन्नु न।
कन्ट्याक्ट गर्नु सुन्नु, हामीले सुरुमा भिनाजुलाई कन्ट्याक्ट गऱ्यौँ, स्वयम्भू भरत होइन, भिडियोमा बोल्ने। त्यस पछाडि के अरे रबिनलाई कन्ट्याक्ट भयो उहाँबाट। अनि रबिनले के भन्यो, भिनाजुलाई ह्यान्डओभर गरेको छु, भिनाजुसँग क्यामेरा ठिक छ, यही सम्बन्धमा विक्रम पनि सम्बन्धित छ, हामी चारजना बसेर भिडियो कलमा कुरा गरौँ त। अब भिनाजु अब त्यो के अरे वाट्सएपमा कुरा गर्न नसक्ने उहाँको समस्याले गर्दा, उहाँको छोरा राजन छ, उहाँ राजनको मोबाइलमा वाट्सएप होला नि त, के अरे रबिन त्यो कुरा गर त।
होइन ल ठिक छ, त्यो पहिलालो कन्ट्याक्ट भएन अरे तपाईँले बारम्बार भनेपछि अहिले मैले ल्याएर यहाँ दिनभरिदेखि यहाँनिर बसेर अहिले यहाँ मेरो पनि बल्ल अलिकति फ्री टाइम निकालेर मैले तपाईँसँग कन्ट्याक्ट गराएँ त, अनि अहिले चाहिँ किन काटेर फेरि हिँड्ने ग्रुपमा कल गर्ने भन्ने मान्छे?
होइन सुन्नु न, कुरा त रबिनले बुझ्छ नि त, भिनाजुले बुझ्नुहुन्न नि त। कारोबार गरेको त
कस्तो रबिनले बुझ्छ भिनाजु? अनि किन त्यसो भिनाजु त्यो कम्प्लेन गर्ने मान्छे खोइ भन्दै किन खोज्या त त्यसो भए?
होइन, सुन्नु न, मिडियामा लिएर होइन, मिडियामा बोल्ने त भिनाजु हो नि त, हो कि
हाम्रो पैसा फसेको छ त हामीले
अनि मिडियामा बोल्ने
रबिनले बुझ्छ,
सायद
भिनाजु हो त, अनि भिनाजु जोइन गराएपछि चाहिँ किन फेरि फुत्त भाग्नु, किन चाहिँ त्यो काट्नु त फोन?
होइन। सुन्नु न, हामीले पर्सनल्ली कुरा गर्न खोजेको क्या, तपाईँले ह्यान्डओभर
अनि पर्सनल्ली कुरा गर्ने हो भनेदेखि किन ग्रुपमा जोइन गरे त त्यसो भए?
होइन, उहाँसँग डिभाइस छैन नि त, हामीले कसरी कुरा गर्ने भन्नु त?
उल्लु बनायो होला साथी।
रबिनलाई कनेक्ट गरेर के अरे सरी राजनलाई कुरा गरेर के अरे
त्यही त राजनसँग डाइरेक्ट कुरा गरेको भए त हुन्थ्यो नि त, किन तपाईँले ए मान्छे यहाँनिर कन्ट्याक्टमै छैन बारम्बार खोइ त तपाईँकोमा कम्प्लेन गर्ने मान्छे भन्दै खोज्नुको कारण, अहिले फेरि ग्रुपमा जोइन गराउनुको कारण, फेरि ग्रुपबाट एकैछिनमा उहाँ सबै जोइन हुने बित्तिकै फेरि काट्नुको कारण चाहिँ के हो? यो गर्न खोजे चाहिँ के?
तपाईँले कृपया देखाउनु खोजेको क्लाइन्ट हामीसँग सम्पर्कमा छ, रिपोर्टर गर्ने भिनाजु हो होइन, भिनाजु सम्पर्कमा छैन भन्नुभयो। अनि त्यस पछाडि अब रिपोर्ट गर्ने उहाँ हो, गोमा म्यामसँग डिस्कस गर्ने भनेर रबिनले भनेपछि ठिक छ नि त, हामीले उहाँसँग कुरा गर्न पाएनौँ, डिभाइस छ कि छैन, सब भएर तपाईँसँग कुरा गर्न खोजेको हो। अब के गर्ने, काम मिलाउने जिम्मा हाम्रो हो म्याम, हामीले गरेको कारोबार तपाईँले सम्पर्कमा ल्याइदिनु भयो, तपाईँको मिडियाले तपाईँलाई धन्यवाद होइन, मेरो कन्ट्याक्ट उहाँहरूले पाउनुभयो, तपाईँले बोल्नुभएको थियो मान्छे कन्ट्याक्टमा आओस् भन्न चाहनुहुन्छ भनेर म बोलिरहेको छु, तपाईँले पाउनुभयो नि, म कन्ट्याक्टबाट बोलिरहेको छु। अब उहाँहरूलाई के रिक्वेस्ट गर्नु भने नम्बर दिनुहोस्, वाट्सएप गरेर तपाईँहरूको पारिवारिक समस्या सबैजना हामी सर्कलकै साथीभाइ हो, बसेर मिलाउँ, हाम्रो काम हामीले गऱ्यौँ भनेर।
लु कुरा गर्नु न यहीँनिर, किन त्यो यस्तो भन्नुहोस् उस्तो भन्नुहोस् भन्ने कुरै छैन, यहाँ अगाडि हुनुहुन्छ, लु कुरा गर्नुहोस् न, के कुरा गर्नुपर्ने ल कुरा गर्नुहोस्, के कुरा गर्नुपर्ने ल गर्नु न।
सुन्नु न, सुन्नु न,
विवश बाबु, हेलो हेलो।
सुन्नु न, सुन्नु, हेलो,
ए बाबु, अनि तपाईँले 22 तारिकमा एकचोटि गर्नुभयो, अनि 23 तारिकमा गर्नुभयो, त्यसपछि मलाई कल गरेको छैन। अब म दिनभरि अब लेबर काम गरेर आफ्नो पेट गुजारा गर्ने मान्छे, म कामबाट जाऊ फेरि 10 बजीसम्म मेरो एउटा सानो किराना पसल छ, अनि त्यहाँ बस्नु, अनि म अनलाइन बस्ने चलन छैन। अनि तपाईँले कता अनि मलाई पैसा अब खास त म मेरो हातबाट मैले रबिनलाई दिएको हो, रबिनले तपाईँलाई दिएको, अनि दुनियाँ थौ अब कहिले मामाले फोन गर्ने, कहिले बहिनीले यसो भन्यो भन्ने, अनि हाम्रो पैसा तुरन्त गरिदिनु, यो 2 हप्तादेखि अब 3 हप्ताभित्र पैसा गरिदिनु, अब बढी लम्बे चम्मे गरिरहनु पर्ने कुरै छैन नि बाबु।
अहिले यो दुनियाँभरिको खलिलो मान्छे, अनि दुनियाँदारीको अहिले यो ठगले किन दुनियाँदारी उ गरेको छ? हाम्रो पैसा दियो त भइगयो खातेले। कसले 15 दिनभित्र 20 दिनको अगाडि पैसा दिइसक्नुपर्छ। खाते भिनासँग बोल्दैन, रबिनसँग मात्रै बोल्छु भन्छ। रबिनलाई त ठगेको छस् त अनि।
हेलो,
खाते कहाँ खाली मुलुकमा जाने खातेले अमेरिका जापान पठाउँछु भनेर खाते
सुन्नु बाबु, अब तपाईँले पैसा लगिकन बिचराको बाउ बिरामी हुनुभयो, बाउ बित्नुभयो, पैसा पठाउनु भएन तपाईँले।
चोर ठग
त्यस पछाडि अब हुन्छ हुन्छ गरेर मान्छेको पासपोर्ट गायब गरिदिनु भएको छ। अब हाम्रो यहाँ लगानी डुबिरहेछ।
यस्ता खातेलाई तँलाई भन्छु नि यो चोरलाई।
5-6 लाख त मैले ब्याज तिरिसकेँ तपाईँलाई पठाएको पैसा।
मेरो खुर्को मेरो पैसा पाल, मेरो दिदी भिनाजुसँग बोल्ने अधिकार छैन भने हुन्छ त।
अनि अब यहाँ अब मैले रबिनलाई चेप्या भएर अब तपाईँलाई अब यसरी अब दुःख दिनु पर्यो हो होइन।
रबिनको त रबिनको पैसा हो र फुलपातीको दिनमा पैसा लिएर जान्छ, खाती कसैलाई नलिएर आयो भन्छ।
अब 2 हप्तादेखि 3 हप्तामा तपाईँले पैसा पठाइदिनु। बिहान मामाले नै फोन गर्नुभएको थियो मलाई होइन, बहिनीले यसो भन्यो, भान्जीले पैसा तिर्छु भन्यो, महिना महिनामा तिर्छु रे। अब त्यसरी महिना महिनामा धाइरहने कुरो छैन नि बाबु।
खुर्क मेरो पैसा फाल।
हामी मिडियामा आएर त तपाईँ सम्पर्क आउनुभयो, तपाईँ नत्र भने त गायबको गायबै हुनुभएको थियो नि।
चोर लुकाइने गरी लुकेर बसेको थियो खाली मुलुकमा।
अब 9-9 महिनासम्म अब मम्मीले टाइम माग्नुभयो, हामीले टाइमभरि त कुर्यौँ।
आज 1 लाख 2 लाखमा बस्छ। मम्मी पनि कति लाज नभएको मम्मी रहेछ,
अनि मम्मीले फोन उठाउने पनि छैन, अब फोनमा बोल्नु नि छैन, कहिले इन्डिया गएको छ कहिले के गएको छ भन्ने थाल्नुभयो। अनि त्यसपछि हामी आउनुपर्ने स्थिति आयो बाबु के।
कति ठगी रहेछ आमाले पनि, जस्तै छोरो उस्तै आमा भएको रहेछ। ठग हाम्रो छोराछोरीले
केही सुन्ने हो बोल्नु।
ल अब के भन्नुहुन्छ?
खुरुको मेरो पैसा पाले, मेरो रबिनलाई होइन कि मेरो पैसा हो, मेरो दिदी भिनाजको पैसा, मेरो त खातेले मेरो पैसा फालिदिए 15 दिन बिच अगाडि।
ल यहाँ दिदीसँग बोल्नु ल,
आज रबिनसँग कुरा गर्ने हो त चोर ठग।
रबिनसँग कुरा गरिरहने कुरा छैन बाबु। अब
अर्का पैसा दिदी भिनाजुसँग छैन भनेछ, अनि मेरो पैसा पनि दिनु परेन तैँले, रबिनलाई किन भन्नु पर्यो?
हेलो,
अब खाली मुलुकमा जाने, खाली मुलुकमा जाँदो रहेछ, म
हजुर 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 भन्नु न।
पालै पालो पालो
माल्टा पठाउँछु भन्दै ठग्दै हिँड्दै गरेको खाते मेरो पैसा सुर्को दे.
हेलो
चोर मान्छे नल्यायो भने पैसा रबिनलाई लिएर आउँदा मान्छे नलिएर आउनु भन्ने गर्यो यो खाते चोरले, ठगले।
हेलो
यो ठग मार होइन यो
हेलो,
मैले सुनिरहेको छु कि, सुन्नु न।
तपाईँ सुनेर मात्रै बसिराख्नु भएको छ, केही बोल्नु भएको छैन। उहाँहरू त अस्ति पनि कराएरै गएको हो, उहाँ कराएको कराएकै मात्रै हुनुहुन्छ, म रोकेको रोकेकै छु कराउनलाई, यो त तरिकै भएन त, यो के हो यो?
कराएको। माल्टा पठाउँछु, यस्ता ठगले माल्टा पठाउँछ नि।
एकछिन एकछिन चुप लाग्नु न।
यस्तो हो नि, जति दिएको छ त्यो त सबै दिनु पऱ्यो नि होइन।
अँ
त्यस्तो म भिनाजुलाई राम्ररी चिन्छु, दिदीलाई पनि चिन्छु होइन।
अँ
रबिनको दिदी भिनाजु हुनुहुन्छ, मलाई राम्रो चिन्छु।
अझ हिजो रबिनसँग त तिमीहरू तल कागज गर्दा म माथि
विक्रमको साथी साथी हो रबिन।
एकछिन चुप लाग्नु न, एकछिन। यहाँ फेरि यति सानो भोइसले बोल्नु भएको छ, यहाँ बोलेकै सुनिएको छैन कि केही पनि।
औषधि खाएर सुतेको थिएँ भन्छ।
हजुर भन्नु त।
नाक हुनु पऱ्यो नि ठुलोसँगले बोल्न, लाज भयो होला नि, अर्का पैसा खाँदै हिँड्दै गरे।
हेलो,
हेलो, अँ भन्नु न।
पालै पालो बोलौँ ल।
ल।
म सबैलाई चिन्छु होइन। पैसा कसले दिनुभएको, सायद भिनाजुले दिनुभएको, रबिनले जग्गा यताउता सेल गरेर के गरेको त्यो मलाई थाहा छैन। मैले के अरे काम हुँदै गर्दा रबिनको साबटमा आएको, रबिन साथीकै साथी हामी कनेक्ट हो, मेरो त्यस्तो केस छ यार, तिमीले हेल्प गर्न सक्छौ भन्दा मसँग अहिले पैसा छैन दिवस, मेरो पनि नानी सानो बिमारी यताउता के के भनेर भनेको थियो, त्यो सुविधा भएको होइन, त्यो तरिकाले भएको हो। अनि अब अहिले त्यो गर्दाखेरि चाहिँ त्यो पोइन्ट अफ भ्यू बनाएर तपाईँहरूले राख्नुभयो, त्यो पनि ठिकै छ, ठिकै छ होइन। म डिप्रेसनको शिकार पनि किन अघि पानाडोल माइक खाइरहेको छु होइन। मेरो तपाईँलाई म त्यस्तो सम्झ म पनि एकदम गाह्रै भएको मान्छेहरू हो क्या, धेरै होइन जग्गासम्म कारोबार भएको होइन। मैले सक्ने जति जग्गा त्यो क्यास पेमेन्टबाट सबैलाई पल्टाएको हो क्या। रियालिटी केन्या पनि छ क्या, युरोपियन वर्कसपको दिल्लीबाट काम हुन्छ होइन, धेरै त्यो प्रब्लमहरू भएको होइन, सबै कुरा थाहा छ। त्यो कभरअप गर्ने प्रयासमा थियौँ होइन, त्यो भएको कुरा हो। तर यो कुरालाई अब कसरी प्रिपेरिङ गर्ने भन्ने कुरा हामीले पनि हो क्या।
होइन, यो सबै कुरा मैले बुझिसकेँ कि तपाईँको कथा पनि नसुनाउनु, उहाँहरूको कथा पनि अब म सुन्दिनँ, सुनिसकिसकेँ। तपाईँले पैसा कहिले पठाइदिनुहुन्छ यो मात्रै कुरा गर्नु।
हो त्यही त्यसले लामो चाख्ला, यसले लामो चाख्ला किन कुरा गरेको छ?
अब यो धेरै धेरै कुरा गरेर कामै छैन क्या। पैसा कहिले पठाइदिनुहुन्छ उहाँहरूको भन्नु न।
खुर्को पारी यसले पैसा दियो त भयो यो ठगले।
हामीलाई त्यो किस्ता किस्ता हुँदैन, एकै मुष्ट चाहिन्छ।
हामीलाई किस्ता हुनु पर्दैन,
सुनिहाल्नु होला, उहाँलाई किस्ता किस्ता हुँदैन, एकमुष्ट हुनुपर्छ भनेर भन्नुभएको छ नि।
किस्ता त हुँदै हुँदैन, जसरी तैँले लग्थ्यौ त्यस्तै गरी दियो मलाई।
कहिले पठाइदिनुहुन्छ पैसा भन्नु न।
त्यत्रो हामी 5-6 लाख ब्याज तिरिसकेका, हामीले यत्रो ब्याज तिरिसकेका छौँ, यत्रो दुःख दिएको छ हामीले, कम हामीले खाइ नखाइकन ब्याज तिरिरहेको छ अहिलेसम्म।
तँलाई लाज सरम छैन तँलाई अलिकति त। त्यो
अनि उसलाई त निर्ब्याज
दुनियाँको पैसा ठग्दै
कति वर्ष भयो? कति वर्ष भयो?
5 वर्ष लागिसक्यो हजुर।
5 वर्ष भइसक्यो तँलाई त 5 वर्षसम्म
5 वर्ष भइसक्यो।
ससुरो बितेकै 2 वर्ष नागिसक्यो श्रीमान।
नहुँदा तँलाई लाज भएन? सुर्को पारेर मेरो पैसा जस्तो लग्थ्यो त्यस्तो ले, मान्छेलाई लिएर रबिन मान्छेलाई नल्याउनु भन्ने गरे, मलाई चिना भने त मेरो रबिनले नल्याउनु भनेको छ भन्ने खाते मेरो पैसा ल्या तुरुन्तै ल्या, किस्तासम्म नि त लिनै लिन त म ब्याजसहित
ल ठिक छ, ल ल भन्नु अब सुनिहाल्नु। 5 वर्ष भयो अरे होइन, उहाँले ब्याज तिरिराखेको छु भनेर भन्नुभएको छ, र त्यो पैसा कहिले पठाइदिनुहुन्छ त्यो भन्नु न।
ल भन्। खाते चुप ठग मारा दुनियाँ म जतिको कति ठग्या होला खाएर हिँड्या।
एकछिन एकछिन। हेलो, हजुर हजुर भन्नु त, अब भन्नु त।
हेलो, दिदीको कुरा सकियो?
यिनी लामो कुरा मेम सुन।
हजुर हजुर हजुर।
हेलो, दिदीको कुरा सकियो भने
अँ दिदीको कुरा सिधै लु कुरा गर्नु नि त, दिदीसँगै एकपल्ट लु कुरा गर्नु ल।
ल भन्नु ल।
ल मेरो पैसा जस्तो लगाएको थिएँ त्यस्तै गरिन ऊ गर्नु पैसा पठाइदिनु।
रबिनको पैसा हो, मैले
रबिनको पासपोर्ट पनि चाहियो भने पासपोर्ट पनि गायब गरिदिएको त।
रबिनको खाली मुलुकमा जान्थ्यो बिचरा बच्चा, यो पासपोर्ट लगेर राखिदिएछ राखिदिएछ, दुनियाँको ठग्दै हिँड्दै गर्नु बानी परेको कोही मान्छे चारजना मान्छे राखेर लगायो पैसा तैँले। कति वर्ष भयो त सम्पर्कमा नआएको? आमा चाहिँ पनि त्यस्तै। आज अहिले त कहाँ तिमीहरूले कागज गर्न लागेको बेलामा माथि सुतेको छु भनेको छ, जस्तै छोरो जस्तै आमा भएको खुरुक्क मेरो पैसा अल्लो लामो चाख्ला कुरै नगर, मेरो पैसा फालिदियो अनि तिमीहरूसँग सम्पर्क छैन होइन भने म कानुन अनुसार नजानी त्यो घरमा चारवटा पाँचवटा मिडिया लगेर जानु नपरोस् छोरी, मलाई धेरै रिस लाग्छ बुझिस्। फुलपातीको दिनमा तैँले पैसा लगेस् कि नै त्यो भन् त। त्यस्तो भिनाजुले हामीले खोजेर दियौँ, अलिकति त्यो सोच न।
फुलपाती दिनमा पैसा लाखौँले पैसा लगेर पैसा दिएर त्यस्तो त्यस्तो गराएर
तिमीहरू यस्ताले आफै खाली मुलुकमा हिँड्ने, आफै ठगमाराले माल्टा पठाउँछु भन्दै ठग्दै हिँड्दै गर्ने। सुरुको मेरो पैसाले धेरै दुनियाँदारी नगर, कतिलाई ठग्या होलास् तिनी त्यो दुनियाँलाई ठग्या पनि मैले यहीबाट थाहा पाउँछन्, अब मिडियाबाट हेर्छन् थाहा पाउँछन्। तेरो घरमा मिडिया लगेर जानु नपरोस्, कानुनमा अगाडि बढ्नु नपरोस्, खुरुक्क पारी लामो चाख्ला कुरै नगर तैँले। रबिनका पनि पैसा होइन मेरै पैसा हो, रबिन मेरो पैसा जस्तोमा मेरो हालिदिए खुरुक्क पारी त। त्यो ठगमा दुनियाँलाई ठग्दै हिँड्दै गरेछ। ल दुनियाँदारी गर्नु ल 15 दिनभित्र 20 दिनभित्र मेरो पैसा सब फाल। ल ल फुलपातीको दिनमा पैसा ले।
हेलो, एकछिन, अब एकछिन चुप लाग्नु है। हेलो,
दिदीको कुरा गर्छु,
उहाँले भनिसक्नुभयो, सुनिसक्नु भयो होला, उहाँले 15-20 दिनभित्रमा क्यास चाहियो भनेर भन्नुभएको छ।
उहाँको डिमान्ड ठिक छैन। सुन्नु न, उहाँहरूले चाहिँ कागज लिएर आउनुहुन्छ, मैले त्यो कागज कस्तो गरेको त्यो पनि मलाई थाहा छैन। म कागज गरेको
कसले कागज गरेको थाहा छैन?
हो।
अनि कागज तपाईँको मम्मीले गरेको छ त अनि?
अनि सीता थापा भने चाहिँ को हो त?
यसको हजुरआमा होला नि।
तपाईँहरू प्लिज नआत्तिनु होला, मलाई पनि बोल्न दिनु है।
म त्यही भनेर बोल्न दिइरहेको छु, भन्नु न।
सुन्नु चाहिँ भैरव भएन गर्छु म। के अरे म्याम, हो
हजुर हजुर भन्नु न।
उहाँहरूले चाहिँ पेपर लिएर आउनु भएको
छ त,
हो?
छ त। अनि कागज लिएर आउनु भएको छ त, तपाईँको आमाले गरेको कागज लिएर आउनुहुन्न त पीडितले? कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँले?
मामा
म प्लिज
खगेन्द्र ऊ छ
ए
कोअर्डिनेट भएर बोल्नु न ल।
साथी
हजुर,
हेलो,
मैले चाहिँ
एकछिन न हौ, एकछिन सुन्न दिनु न।
होइन
एक त कति सानो बोलिराख्नु भएको छ, तीमाथि तपाईँहरू कराउनुहुन्छ, मेरो दिमाग खराब भइसकिसक्यो। लेनदेन तपाईँहरू गर्नुहुन्छ, दिमाग मेरो दुख्छ यार। हजुर भन्नु त,
त्यो त्यहाँ पेपर आउनुभएको भने मलाई त्यो स्क्यान कपी पठाइदिनु होला।
किन चाहियो तपाईँलाई त्यो स्क्यान कपी भन्नु न?
म
त्यो त तपाईँले तपाईँकै आमाबाट लिँदा पनि भइहाल्यो नि, उहाँले पनि राख्नु भएको होला त्यो बेलामा एक कपी।
राख्नु फोटोकपी गरेर राख्नुहोस्।
होइन, त्यो गरेको कागजमा पनि फेरि रबिनको नम्बर थिएन क्या,
वडा अध्यक्षले सही गरेर छाप लगाइदियो।
रबिनको नम्बर थिएन?
त्यो रबिनको नम्बर थिएन भन्नुहुन्छ
नम्बरसँग के को सरोकार भयो? यत्रो आइसकिसक्नु भयो त सबैजना, अघि ग्रुपमा सबैजना पनि जोइन भएको। तपाईँले भन्न खोजे चाहिँ के, गर्न खोजेको चाहिँ के?
होइन, मैले बुझ्नु त कुरा गरेको क्या म्याम, तपाईँले पनि कुरा बुझ्नु भएन क्या। तपाईँको त्यहाँ एटमोस्फियरमा नजानु।
त्यही म होइन, तपाईँले गर्नु खोजेको कुरै मैले बुझेकै छैन, नबुझेरै मैले पटक पटक सोधिराखेको छु। तपाईँले जस्ट पैसा तिर्ने कुरा गर्नु न। तपाईँले घरि कागज ल्याएको छ र त्यो कागज जोइन गर भन्नुहुन्छ, घरिघरि यहाँ तपाईँलाई कम्प्लेन गर्ने मान्छे कन्ट्याक्टमा आएन, खोइ लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। यो त केटाकेटी खेलेको जस्तो भयो क्या। मसँग यस्तो कुरा नगर्नुहोस्, सिधा सिधा कुरा गर्नुहोस्। तपाईँले पैसा लिएको हो भन्ने कुरा सबै प्रमाण भएपछि नै मैले यहाँनिर इन्टरभ्यू हालेको हो होइन। त्यो प्रमाण चाहिन्छ भने तपाईँको मान्छे यहाँ मेरो अफिसमा पठाउनुहोस् अथवा तपाईँ नै आउनुहोस्, यहाँनिर म बसेर देखाउँला, नत्र तपाईँलाई फोटो खिच्दै त्यो स्क्यान गर्दै म पठाउन म भ्याउँदिनँ, म सक्दिनँ। तपाईँ जस्तो मैले हजारवटा केस हेर्नुपर्छ होइन। र अर्को कुरो उहाँहरूले सिधा सिधा भनिसक्नु भएको छ 15-20 दिनभित्रमा हाम्रो प्याज के अरे ब्याजसहित पैसा चाहियो भनेर। कहिले पठाइदिनुहुन्छ पैसा? यति मात्रै कुरा गर्नुहोस् क्या, के लम्बा चौडा दायाँ बायाँ घुमाइ घुमाइ कुरा गरिराख्नुहुन्छ तपाईँ?
हो
म्याम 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 म्याम
बिहा सहितले मेरो पैसा पठाओस्।
ल ल भन्नु, भन्नु, सुनिरहेको छु।
सुन्नु न, सुन्नु, हेलो हेलो, सुन्दै हुनुहुन्छ? तपाईँको एटमोस्फियरमा बुझिरहनु भएको छ कि मलाई थाहा छ होइन, त्यो तपाईँ पनि हुनुहुन्छ।
के
I understand that, please please listen to me also, मलाई पनि सुन्नु है। सबै कुरा सहज तरिकाले मिलाउने हो क्या।
सहज तरिकाले मिलाउने भनेर 5 वर्षसम्म झुलाएर अनि अझै कति वर्षसम्म झुलाउने विचार छ त्यो भन्नु न त। मैले सहज तरिकाले मिलाउनको लागि यसरी बोलिराखेको छु त, कुरा गरिराखेको छु त। तपाईँलाई अघिदेखि मैले त्यही त भनिरहेको थिएँ त।
के हाम्रो के लास्ट पक्ष होइन नि यो, अन्तिम पक्ष होइन।
फेरि कस्तो सहज चाहिन्छ त्यसलाई?
हामी पनि कुरा गर्न
त्यो त हुनै
अरे बाबा त्यही भनेर त, तर पोइन्टमा त कुरा गर्नु पर्यो नि त सर, होइन?
सकिन्छ।
तपाईँको लास्ट टक अन्तिम कुरा होइन भनेर मलाई थाहा छ, मैले मिलोस् है भनेर मैले त्यो अनुसारले नै कुरा गरिरहेको छु। तर तपाईँ घरि ग्रुपमा जोइन गराउनुहुन्छ, घरि काट्नुहुन्छ, फेरि एकछिनमा ग्रुपमा जोइन गराउनुहुन्छ, फेरि एकछिनमा काट्नुहुन्छ, घरि खोइ त कम्प्लेन गर्ने मान्छे आएनन् भन्दै मलाई फोन गर्नुहुन्छ।
पागल खाते खाते चोर गुन्डा सहित
यसको मतलब मैले चाहिँ उहाँहरूलाई कन्ट्याक्टमा नल्याए जस्तो, र अर्को कुरो मैले उहाँलाई ल्याउँदाखेरि तपाईँ त्यसो गर्नुहुन्छ, अहिले फोन गर्नुहुन्छ फेरि घरि के छ त कागज, के गरेको छ त भनेर भन्नुहुन्छ।
ला
के हो यो?
लाज पर्छ, लाज गर्छ
यो कागज मसँग खोज्ने हो? आउनुहोस् यहाँनिर अफिसमा, म देखाइदिन्छु कागज के के लिएर आउनु भएको छ, प्रमाण के के लिएर आउनु भएको छ भनेर म तपाईँलाई देखाइदिन्छु। यहाँनिर आउनुहोस् प्रमाण खोज्नको लागि।
यो ठगाउला, यो लाज नगर।
अब जस्ट पैसाको मात्रै कुरा गरौँ हामीले, अरू दायाँ बायाँ कुरा गर्नु न तपाईँसँग मेरो लेनदेन न रिसिभी न केही। यो तपाईँहरूको लेनदेनले गर्दा मेरो दिमाग खराब हुन्छ। यहाँ बिहानदेखि यतिकै कराउनु परेको छ, यहाँ राति 7 बज्न आँटिसक्यो, 7-8 बज्न आँटिसकिसक्यो। यो तपाईँहरू गर्ने बेलामा तपाईँहरू कारोबार गर्नुहुन्छ, टाउको दुखेको बेला मैले धर पाउँदिनँ। मलाई जस्ट म लामो समय बोल्न सक्दिनँ सर, मेरो एकदमै टाउको दुखिरहेछ, बिहानदेखि म यत्तिकै कराइराखेको छु। जस्ट भन्नुहोस् अब उहाँहरूले उहाँहरूको कुरा सुनिसक्नु भएको छ, तपाईँले कहिलेसम्म पैसा दिनुहुन्छ त्यो मात्रै भन्नुहोस् ल।
ब्याज सहित मेरो पैसा दियोस्। 15 दिन भयो 20 दिनमा मेरो ब्याज सहित पैसा दियोस्।
सुन्नु न, सुन्नु
यो चोरले
हजुर भन्नु।
सुन्नु सुन्नु म्याम
ठग
हजुर भन्नु।
तपाईँ सुन्नु न, तपाईँ एकछिन अलिकति कुल हुनुहुन्छ, तपाईँ
भन्नु न, म कुल नै छु, म कुल नै छु, भन्नु।
प्लिज 3 सेकेन्ड होल्ड गर्नुहोस् है, एकछिन 20 एकछिन है ल। उहाँहरू त्यहाँ हुनुहुन्छ होइन, के अरे कागज लिएर यस्तो यस्तो भयो भनेर लिगलाइज पेपर लिएर आउनुभयो, तपाईँहरूलाई एभिडेन्स देखाएर भयो, तपाईँले के गर्नुभयो होइन,
हुनुहुन्छ। अँ
हो कि भन्नु त?
हो हो।
एभिडेन्स लिएर आयो, तपाईँले प्ले गर्नुभयो होइन।
अह
अब गर्ने त हामी सुन्नेको त सम्बन्धित मान्छेहरू त हो किन भन्नु त?
हो त, सम्बन्धित मान्छे हुनुहुन्छ र त त्यही भएर त कुरा गर्दैछु त म।
मेरो फ्यामिली
कहिले तिर्नुहुन्छ ल त्यही कुरा गरौँ न, किन दायाँ बायाँ घुमाएर कुरा गरिराख्नु पऱ्यो?
सुन्नु न, सुन्नु, तपाईँले के भन्नु भने रेस्पोन्सिबल मान्छे सम्पर्कमा छ, तपाईँले उहाँसँग डिल गर्नुहोस् भनेर भन्नु। तपाईँले पैसा उठाइदिने कि सबै पैसा तपाईँको जिम्मेवारी होइन नि त। तपाईँले मिडियासम्म ल्याएर सम्पर्कमा ल्याइदिने तपाईँको रेस्पोन्सिबिलिटी हो कि भन्नु।
कस्तो मिडियामा आएर सम्पर्कमा आइसकिसकेपछि तपाईँले रेस्पोन्सिबल मान्छे भन्ने उनीहरू त थाहा थियो होला नि त, तपाईँलाई पैसा लिने बेलामा चिन्नु भएको थियो होला, के अरे रबिन चिन्नु भएको थियो होला, रबिनको दिदी भिनाजु चिन्नु भएको थियो होला। तपाईँले डाइरेक्ट त्यसरी दुईजना मात्रै खासाखुसु कुरा गरेर मिलाउने भए त यत्रो 5 वर्षसम्म अगाडि नै सल्टाइसक्नु पर्थ्यो। यो मिडियामा आइसकेको केस म मेरो थ्रोबाट कन्ट्याक्टमा आएपछि तपाईँले मसँगै जवाफ दिनुपर्छ, कहिले पैसा दिनुहुन्छ र कति बेला पठाउनुहुन्छ भनेर।
कति बेला पठाउँछु कति बेला दिन्छु भनेर सुन्नु न। हाम्रो पनि मेरो पनि फ्यामिली छ नि त, पैसा भन्ने कुरा सबै कुरा काम गरेपछि आएर पे गर्नु व्यवहार हुन्छ।
त्यही भएर त मैले सोधिराखेको छु त सर, मलाई फ्याक्ट तपाईँको फ्यामिली छ, परिवार छ, तपाईँको आमाले धरी खुद कागज गरेको छ, भोलि गएर त्यहाँ गएर तपाईँको घरमा समाउनु पर्यो भने तपाईँको आमा समातिनुहुन्छ, त्यो कुरा मलाई राम्रोसँग थाहा छ क्या, होइन? तपाईँले सिकाइराख्नु पर्दैन, जस्ट मलाई यति मात्रै भन्नुहोस् कहिले अब यत्रो 5 वर्षसम्म त तपाईँ चुपचाप लागेर बस्नुभयो होइन, उहाँहरू पनि चुप लागेर बस्नुभयो, कसरी बस्नुभयो I don't know है, तर मसँग आइसकिसकेपछि तपाईँ एटलिस्ट कन्ट्याक्टमा आउनुभयो।
ब्याज सहित मेरो
अब भन्नुहोस् कहिले पैसा दिनुहुन्छ? उहाँले भनिराख्नु भएको छ 15 देखि 20 दिनभित्र मलाई पैसा चाहिन्छ भनेर, कुन दिनमा पैसा पठाइदिनुहोस्, यति मात्रै कुरा गरौँ न, किन दायाँ बायाँ कुरा गरेर?
ब्याज सहित
तपाईँको परिवार छ, सबैजनाको हुन्छ नि परिवार।
सुन्नु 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 म्याम, सुन्नु न, सुन्नु न, यसलाई लास्ट मिनट बनाउने होइन कि, यो हाम्रो सेकेन्ड टक हो है, सेकेन्ड टक लास्ट मिनट
भन्नु।
वडा अध्यक्षले छाप पनि लागेको कागज छैन नि, वडा अध्यक्षले छापै लागेको कागज
नबनाउने। You got कम्फर्ट जोन है, we need also next time पनि क्या समस्यामा।
भन्नु न सर, पोइन्टमा कुरा गर्नु न। मलाई तपाईँसँग न तपाईँसँग मेरो लेनदेन छ, न दुश्मनी हो न केही हो क्या तपाईँसँग, किन त्यो लास्ट टक फर्स्ट टक भए पनि होस् नभए पनि नहोस् मलाई सरोकार छैन। जस्ट पीडितको पैसा कहिले दिनुहुन्छ त्यो कुरा भन्नु न मलाई, यति मात्रै एन्सर दिनु क्या।
होइन, मैले त्यही त भन्दैछु त, यसरी नै सम्पर्क हुन पाउँदैनलाई रबिनसँग जोडिन्छ होइन, सहज तरिकाले हामी पेमेन्ट गर्छौँ, हामी गर्छौँ।
कहिले पे गर्नुहुन्छ त्यो भन्नु न त, कहिले पे गर्नुहुन्छ ल?
मैले अहिले एक्लै
नदिने
हामीलाई त चान्चुन हुँदैन, हामीलाई त यति मात्र चाहिन्छ।
आफैले गर्न सक्ने अवस्था छैन त। 2 लाख
तपाईँले गर्न नसक्ने अवस्था भए कहिले हुन्छ त? कति वर्ष हुन्छ? अब 5 वर्ष भइसकिसक्यो, अब अहिलेसम्म अवस्था छैन भनेर भन्नुभएको छ। पीडितले त अब ब्याज तिरिराखेको छौँ भनेर यहाँ मसँग आएर दिनकै कराउनुहुन्छ होइन, त कहिलेसम्म तिर्नुहुन्छ त त्यो भन्नु न त, कहिलेसम्म हुन्छ त तपाईँको?
ब्याज सहित पैसा दिनु पर्यो खातेले।
सुन्नु न, फ्यामिली डिस्कसन गर्छौँ, साथीभाइ टिम मेम्बरहरू जति जो सम्बन्धित छ नि।
अनि यत्रो दिनसम्म फ्यामिली डिस्कसन गर्नु भएन? तपाईँ मसँग कन्ट्याक्टमा आएको पनि लगभग 3-4 दिन त भइसकिसक्यो होइन? तपाईँ आएर म त यति बेलासम्म त मैले अझ सोचेको थिएँ कि यो मैले यसरी रेकर्ड गरेर तपाईँहरूसँग कुरा गर्न नपरोस् भनेर मैले सुरुमा तपाईँहरू कन्ट्याक्टमा आउँदाखेरि तपाईँले सफ्टली नै कुरा गरिसकिसकेपछि ठिक छ उहाँहरू अब कन्ट्याक्टमा आउनुभयो दिनुहुन्छ होला नि त भनेर मैले त्यो बेला रेकर्ड पनि गरिनँ, मैले फोर्स पनि गरिनँ, किनभने तपाईँ जस्तो त मेरो त दिनमा यहाँनिर 20-25वटा केस आउँछ होइन, मलाई एउटै केसलाई यो अल्झाइराख्नु पनि मन पनि लाग्दैन क्या, यो मेरो रहर होइन नि त। तर बारम्बार तपाईँले मलाई चाहिँ उल्टै फोन गरेर खोइ त कम्प्लेन गर्ने मान्छे छैन भन्दै फोन गरेपछि मैले आज उहाँहरूलाई बोलाएर पनि देखि उहाँको श्रीमती यहाँनिर बस्नु भएको थियो, मैले टाइम नभ्याएको भएर अहिले भर्खरै मात्रै मैले अलिकति टाइम निकालेर त्यो पछाडि तपाईँलाई कल गर्छु। अब अहिले कल गर्दाखेरि चाहिँ तपाईँ फेरि फ्यामिली डिस्कसन भन्नुहुन्छ, तपाईँले लिएको पैसा हो, तपाईँ डिसिजन गर्ने पावर थिएन भने कारोबार किन त्यत्रो गर्नुभयो? अब कारोबार गरिसकेपछि पनि यत्रो 5 वर्ष भइसक्यो, 5 वर्ष मात्रै नभएर पनि मसँग सुरुमा कन्ट्याक्टमा आएको होइन, ल म ठिक छ मैले गरेको कारोबार हो म्याम म तिर्छु भनेर भनेको त 3-4 दिन भइसक्यो त। तरिका हो यार।